दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्घालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसले संस्थापक नेता बीपी कोइरालाको 44औं स्मृति दिवसलाई यस वर्ष जलवायु परिवर्तन सम्बन्धी जनचेतना अभियानका रूपमा मनाउने भएको छ। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले साउन 6 गते जलवायु परिवर्तनका असर, चुनौती र समाधान बारे जनस्तरमा सन्देश प्रवाह गर्ने उद्देश्यसहित विभिन्न कार्यक्रम आयोजना गर्ने जनाएको छ। जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नारासहित ललितपुरमा 5 किलोमिटर दौड प्रतियोगिता आयोजना गरिनेछ। बिहान 6 बजे युएन पार्कबाट सुरु हुने दौड जावलाखेलसम्म पुग्नेछ। दौडपछि जावलाखेल चोकमा जलवायु परिवर्तनका चुनौती र त्यसको समाधानका उपायबारे विज्ञ सहितको छलफल आयोजना गरिनेछ। जलवायु परिवर्तनको चुनौती निराकरण कसरी विषयमा हुने प्यानल छलफलमा वातावरण र जलवायु क्षेत्रका जानकारहरूको विचार राख्ने कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिए। कार्यक्रमलाई थप प्रभावकारी बनाउन छलफलसँगै स्थलमै लाइभ पेन्टिङ कार्यक्रम समेत आयोजना गरिने भएको छ। चित्रकारहरूले जलवायु परिवर्तनका असर, वातावरण संरक्षण र भविष्यका सम्भावनालाई चित्र मार्फत प्रस्तुत गर्नेछन्। विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण भएको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा परीक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समिति बनाएर उनीहरूले परीक्षार्थी चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टा भन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्नेमा अधिक समय काममा खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टा भन्दा बढी काम गराइएमा श्रम ऐन अनुसार ओभरटाइम भत्ता उपलब्ध गराइनु पर्ने माग गरेका छन्। त्यसैगरी नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवासीय चिकित्सकहरूलाई अधिकृत 8औं तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबीबीएस र बीडीएस पूरा गरेपछि एमडी, एमएस, एमडीएस अध्ययनका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गरिनुपर्ने लगायतका माग उनीहरूको छ। प्रदर्शनका क्रममा उनीहरूले युवा तथा परीक्षार्थी चिकित्सकको श्रम शोषण बन्द गरौँ, जेनजीको नाममा बनेको सरकार जेनजी डाक्टरलाई न्याय दे लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा आवश्यक तयारी गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकाले लाखौं भक्तजन पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि पुग्ने गर्दछन्। भक्तजनको सहजताका लागि आवश्यक सबै तयारी भइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउनको सोमबार बोलभम यात्रीको पशुपतिनाथमा भिड लाग्छ। वैदिक ग्रन्थमा उल्लेख गरिए अनुसार महादेवले जलधारा मन पराउने भएकाले बागमतीको मुहान स्थल सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा अर्पण गरेर मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। तीर्थयात्रीको भिड व्यवस्थित गर्न प्रत्येक साउने सोमबार पशुपतिमा 4वटा लाइन राख्ने कोषको तयारी छ। सवारी चालक अनुमति पत्र लाइसेन्स लिन तथा नवीकरण गर्न चाहने सेवाग्राहीले अनलाइन मार्फत नै राजस्व भुक्तानी गर्न थालेका छन्। यातायात व्यवस्था विभागले साउन 1 गतेदेखि लाइसेन्स सम्बन्धी अनलाइन प्रणालीमा राजस्व भुक्तानीको सुविधा थपेको हो। हालसम्म सेवाग्राहीले अनलाइनबाट आवेदन फर्म मात्र भर्न सक्ने व्यवस्था रहेकोमा अब राजस्व समेत सोही प्रणालीबाट तिर्न मिल्ने व्यवस्था गरिएको हो। नयाँ व्यवस्थासँगै सेवाग्राहीले राजस्व तिर्न ब्याङ्कमा पुगेर लाइन बस्नुपर्ने झन्झटबाट मुक्ति पाएका छन्। यसले समय र खर्च दुवै बचत हुनुका साथै सेवा प्रवाहलाई थप छरितो र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। साउन 1 गतेसम्म नेपालभर कुल धान खेती हुने क्षेत्रफलको 69.77% भागमा धान रोपाई सम्पन्न भएको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशको कुल 13,73,862 हेक्टर धान खेती योग्य जमिन मध्ये हालसम्म 9,58,574 हेक्टरमा रोपाई सकिएको हो। यद्यपि गत वर्षको तुलनामा यस वर्ष रोपाईको गति केही सुस्त देखिएको छ। गत वर्षको साउन 4 गतेसम्म देशभर 72.14% क्षेत्रफलमा धान रोपिएको थियो, जुन यस वर्षको तुलनामा करिब 2.37%ले बढी हो। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा उत्साहजनक रूपमा रोपाई भइरहेको देखिएको छ, जहाँ कुल क्षेत्रफलको 90.67%मा धान रोपाई सम्पन्न भइसकेको छ। लुम्बिनी प्रदेशमा पनि 80.65% रोपाई सकिएको छ भने गण्डकी, बागमती र कर्णाली प्रदेशमा क्रमशः 78.36%, 77.33% र 77.05% रोपाई भएको छ। यी प्रदेशहरूमा औसतभन्दा माथि रोपाई भएको देखिन्छ। यसको विपरीत तराईका मुख्य धान उत्पादन हुने क्षेत्र मानिने मधेस र कोशी प्रदेशमा भने रोपाईको गति तुलनात्मक रूपमा न्यून देखिएको छ। देशभरमै सबैभन्दा धेरै 3,82,433 हेक्टर धान खेती हुने क्षेत्रफल रहेको मधेस प्रदेशमा हालसम्म 57.93% मात्र रोपाई भएको छ। त्यस्तै कोशी प्रदेशमा 54.86% क्षेत्रफलमा मात्र रोपाई सकिएको छ, जुन सबै प्रदेशहरूमध्ये सबैभन्दा कम हो। असार मसान्तसम्मको तथ्याङ्क अनुसार मनसुनको प्रभाव र सिँचाइको उपलब्धताका आधारमा विभिन्न प्रदेशहरूमा रोपाईको दर फरक फरक देखिएको विभागले जनाएको छ। अमेरिका र इरान बीचको युद्ध थप चर्किएको छ। स्टेट अफ हर्मुजको नियन्त्रणलाई लिएर दुवै देशबीच सङ्घर्ष तीव्र बन्दै गएको छ। इरानका विभिन्न प्रान्तमा जारी अमेरिकाको आक्रमणका कारण अहिलेसम्म कम्तीमा 38 जनाको मृत्यु भएको र 400 भन्दा बढी घाइते भएको इरानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पुल, ऊर्जा सुविधा र समुद्री नियन्त्रण टावर सहित नागरिक पूर्वाधारमा पनि हमला गरिएको जनाइएको छ। इरानले पनि बहराइन, कुवेत, सिरिया र ओमनमा रहेको अमेरिकी अड्डामा हमला गरिएको दावी गर्दै यस क्षेत्रमा अमेरिकी सैन्य सम्पत्ति विरुद्ध जवाफी आक्रमण घोषणा गरेको छ। इरानले गरेको आक्रमणबाट कुवेतको विद्युत उत्पादन तथा समुद्री पानी प्रशोधन केन्द्रमा क्षति पुगेको छ। अमेरिकी र इरानी सेनाबीच जारी आक्रमण प्रत्याक्रमणको श्रृङ्खलाबीच हर्मुज जलमार्ग भएर हुने पानी जहाजहरूको आवत जावत ठप्प प्राय रहेको छ। र एसिसी 19 वर्ष मुनिको महिला प्रिमियर कपमा नेपाल तेस्रो भएको छ। शनिबार बिहान मलेसियामा तेस्रो स्थानको लागि भएको खेलमा नेपालले इन्डोनेसियालाई 9 विकेटले हरायो। इन्डोनेसियाले दिएको 69 रनको सामान्य लक्ष्य नेपालले 14 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटायो। सावित्री धामीले 24 रन तथा करुणा विष्टले अभिजित 16 रन बनाइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 68 रन बनाएको थियो। मनिषा उपाध्यायले 4 विकेट लिइन्। यसअघि शुक्रबार भएको सेमी फाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित भएको थियो। नेपाली टोली यसअघि नै एसिया कपमा छनौट भइसकेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.